नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा मैले खास गरी एउटा सेक्टरको एनालाइसिस लिएर आएको छु। साथीहरूको अनुरोध पनि थियो, नन लाइफ सेक्टर मैले सपोर्टको नजिक आयो भने त्यसको भिडियो लिएर आउँछु भनेको थिएँ र अहिले नन लाइफ सेक्टर हेर्नुहुन्छ भने आफैमा एउटा सपोर्ट बिन्दुको नजिक आएको छ। त्यस कारणले अब यो नन लाइफबाट हामीले कसरी पोर्टफोलियो मिलाउने, कसरी चाहिँ यो सेक्टरका कस्ता कस्ता कम्पनी कसरी किनेर आफ्नो पोर्टफोलियोलाई चाहिँ भोलिको दिनमा यसमा राम्रो स्विङ जाँदाखेरि चाहिँ राम्रो मुनाफा हासिल गर्ने भन्ने सन्दर्भमा हामी कुरा गर्नेछौँ। समग्रमा नन लाइफ सेक्टर हेर्नुहुन्छ भने एउटा सपोर्टको नजिक आयो हैन, निरन्तर रूपमा गिरावट चल्यो, एउटा सानो स्विङ दियो, तर माथिल्लो हाईभन्दा तलबाट नै यसले नयाँ भनौँ न नयाँ लोअर हाई बनाएको छ। यसले ट्रेन्ड चाहिँ कमजोर भएको सङ्केत गर्यो, तर हामी के कुरामा आश्वस्त हुन सक्छौँ भन्दा अब सपोर्टको नजिक छ, अब बेच्ने बेला लगभग सकिएको छ, अब किन्ने बेला आयो। के सपोर्ट कहिले भत्किँदैन त भन्ने प्रश्नको सवालमा चाहिँ कहिलेकाहीँ भत्किन पनि सक्छ। जस्तो योभन्दा अगाडि पनि सपोर्ट थियो, यहाँ माथि पनि सपोर्ट रेसिस्टेन्सबाट रिजेक्सन खायो होइन, योभन्दा अगाडि पनि एकपटक सपोर्टलाई थोरै ब्रेकडाउन दिएर फेरि बढेको थियो। मार्केटमा जे पनि हुनसक्छ, तर आफूले पोर्टफोलियोमा कम्पनीहरू बाई गरिरहँदाखेरि चाहिँ सकेसम्म हामी सपोर्टको नजिक भएका कम्पनी किन्यौँ भने रिस्क र रिवार्ड रेसियोबाट हेर्छौँ भने रिस्कभन्दा रिवार्ड बढी हुन्छ। त्यसकारण एज अ होल सेक्टर नै सपोर्टको नजिकमा आएको छ। र यसपछिको नजिकको सपोर्टको कुरा गर्नुहुन्छ भने 97 9720 है, यो लेभल अर्को राम्रो सपोर्टको एरिया हो। तर मलाई लाग्छ यही बिन्दुबाट थोरै फल्स ब्रेकडाउन देला के गर्ला अथवा 10,000को बिन्दु जतिबाट माथि फर्किने हो कि भन्ने चान्स बढी देखेको कारणले यो सेक्टरको एनालाइसिस लिएँ। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँलाई यस्ता खालका जानकारीहरू मनपर्छ भने च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7stockidea भनेर सर्च गर्नुभयो भने हाम्रो लोगो भएको, यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल अर्थात् फेसबुकमा जोडिन चाहनुहुन्छ भने यो स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी पनि रहेको छ, यहाँ रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हामीसँग सँगसँगै ट्रेडिङ तथा इन्भेस्ट गर्न चाहनुहुन्छ, सिक्दै सिकाउँदै अगाडि बढ्न चाहनुहुन्छ भने हामीसँग एउटा पेड ग्रुप पनि छ, त्यसको लागि पनि तपाईँले यहीँ फेसबुकमा रिक्वेस्ट पठाएर जानकारी गराउनु पर्ने हुन्छ। हामी तपाईँलाई हाम्रो सर्भिसको बारेमा बताउँछौँ र चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। अब ढिला नगरिकन सेक्टरको एनालाइसिस गर्नतर्फ लागौँ। मैले भने एज अ होलमा चार्टबाट हेर्दाखेरि चाहिँ नन लाइफ सेक्टर सपोर्टमा आयो, अब बढ्ने चान्स बढी छ, धेरै ठुलो फल आउने ठाउँ कम छ। अथवा रिस्क र रिवार्डबाट हेर्छौँ भने रिस्कभन्दा रिवार्ड बढी भएको क्षेत्रमा आइसकेको छ। यो सेक्टरमा जम्माजम्मी कम्पनीहरू रहेका छन्, 12वटा कम्पनी छन्। 12वटामा 12वटा किन्ने कुरा त भएन, बढीमा 2-3वटा, बढीमा एकदम धेरै किन्नुभयो भने यो सेक्टरबाट 4वटा, त्योभन्दा बढी जाने हो भने पोर्टफोलियो म्यानेजमेन्ट गर्न एकदमै गाह्रो हुन्छ। 4वटा कम्पनी रोजिरहँदा कसरी कम्पनी रोज्ने त? पहिला हामी चाहिँ अब तपाईँले एउटा चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा एउटा ट्रेडिङ एङ्गलबाट पनि सोच्नु पर्यो। ट्रेडको लागि कस्तो कम्पनी लिने भन्दाखेरि यो फ्लोटेड सेयर सङ्ख्या कम भएको कम्पनी तपाईँले ट्रेडको लागि रोज्ने है। त्यसको लागि चाहिँ अब धेरै महँगोमा पनि जानु परेन, जस्तो आरबिसिएल सबैभन्दा कम छ फ्लोटेड सेयर होइन, जान त सकिन्छ, नजाने भन्ने कुरा भएन, सपोर्टको नजिक छ यो पनि। यी चाहिँ कम भएका आरबिसिएल, पिआरआइएन, एनएलजी, एनआइएल, एनआइसिएल यी कम्पनीहरूमा छिटो स्विङ आउने चान्स बढिरहन्छ। एसजिआइसी होइन, युएआइएल, यी माथिका कम्पनीहरूमध्ये तपाईँले एउटा कम्पनी लिनुपर्ने हुन्छ र फन्डामेन्टल मध्येबाट एउटा लिन सक्नुहुन्छ हजुरले है। एउटा फन्डामेन्टलबाट एउटा अलिकति सप्लाई कम भएको। यद्यपि नन लाइफमा मलाई लाग्छ कि सबै कम्पनीहरू फन्डामेन्टली त्यस्तो कमजोर अवस्थामा चाहिँ छैनन्, किनभने यिनीहरूको बिजनेस सुनिश्चित हुन्छ कि जस्तो विषम परिस्थितिमा पनि नन लाइफको त बिजनेस चलाइरहनुपर्ने अवस्था हुन्छ। नन लाइफ त अनिवार्य इन्सुरेन्स गर्नुपर्ने हुन्छ, लाइफ इन्सुरेन्स जस्तो स्वैच्छिक भन्ने चाहिँ हुँदैन। जस्तो बाइकहरू, मोटरसाइकलहरूको चाहिँ हामीले अनिवार्य इन्सुरेन्स गर्नुपर्छ, नत्र नवीकरण नै हुँदैन। त्यस कारणले पनि यिनीहरूको बिजनेस चाहिँ सुनिश्चित छ होला, विषम परिस्थितिमा केही कम भएको होला, तर फ्युचरसम्म पनि सोचेर हेर्छौँ भने यो सेक्टर अझै सुरक्षित हो कि भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले पनि यो सेक्टर तपाईँले आफ्नो पोर्टफोलियोमा केही हदसम्म राख्नुपर्छ। अब फ्लोटेड सेयर कम भएको कम्पनी मैले स्टार्टिङमा भने, अब हामी एलटिपीबाट जाउँ, सबैभन्दा सस्तोबाट एनालाइसिस गर्नेछौँ। सबैभन्दा सस्तो मूल्यमा छ अहिले एसजिआइसी र यसको सप्लाई पनि कम छ। त्यस कारणले मलाई लाग्छ कि अहिले हामीले एसजिआइसीलाई इग्नोर गर्न मिल्दैन। हामीले यो सेक्टरबाट एउटा यो एसजिआइसीलाई राख्न सकिन्छ आफ्नो पोर्टफोलियोमा भन्ने लाग्छ। अहिले हेर्नुहुन्छ भने अब कहाँनिर राख्ने त भन्दा 511 पहिलो सपोर्ट हो, अब यहाँ नजिकको पहिलो सपोर्ट, र धेरै गिरावट आउँछ भने मलाई लाग्छ 488 भन्दा तल झर्दै झर्दैन यो कम्पनी। अब एकदमै गाह्रो छ, ग्यारेन्टी त दिन सकिँदैन, तर पनि यो बिन्दुभन्दा तल झर्ने चान्स मैले कमजोर देख्छु। कम्पनी फन्डामेन्टली पनि त्यस्तो नराम्रो छैन। 98 लाख किता हो एक यसको चाहिँ टोटल सप्लाई है, पब्लिक सेयरको हिस्सा। अब यो 49% नै यति हो भनेपछि अब यसको प्रमोटरको हिस्सा चाहिँ बदलिएर पब्लिक बन्ने चान्स पनि रहेन। त्यस कारणले यो एङ्गलबाट पनि यो बेटर देखिन्छ। इपिएस 10 को छ, 137को नेटवर्थ छ।
र आरओई 2.70को छ। अब त्यति नराम्रो छैन फन्डामेन्टल पनि। यो कम्पनीलाई चाहिँ तपाईँले सस्तो मध्येबाट र केही हदसम्म ट्रेडको लागि है, ट्रेडको लागि पनि यो कम्पनी बेटर देखेको छु, त्यस कारणले मैले सुरुवातमै यो जोडेँ। र दोस्रो सस्तो भनेको अहिले युएआइएल छ। युएआइएल पनि सप्लाई एकदम त्यस्तो धेरै भएको कम्पनी होइन है। युएआइएल पनि त्यस्तो धेरै सप्लाई भएको छैन। तीनवटा सस्तो कम्पनीहरू छ नि, यसमध्ये तपाईँले यो आइजिआई, युएआइएल र एसजिआइसी मध्ये एउटा लिन सक्नुहुन्छ। मेरो रोजाइको कुरा गर्नुहुन्छ भने मलाई चाहिँ युएआइएल एक नम्बरमा राख्छु र दोस्रोमा एसजिआइसी राख्न सक्छु होइन। अब युएआइएल दोस्रो सस्तो कम्पनी, यो पनि सपोर्टमा छ, सपोर्ट ब्रेक नै गर्दैन भन्ने त हुँदैन होइन। तर पनि तपाईँले अहिले आफ्नो लगानीको केही हिस्सा चाहिँ मजाले लगानी गर्न सक्ने अवस्थामा देख्छु मैले यो कम्पनी पनि। यसको पनि सप्लाई हेर्नुहुन्छ भने 93,32,000 किता हो यसको पब्लिक सेयरको हिस्सा। यही नै अहिले चाहिँ फ्लोटेड सेयर नै यही हो, यही नै हो यसको सप्लाई। र मोमेन्टम पनि आउँदाखेरि यसमा निकै राम्रो आउने गर्छ होइन। एकदम तल आउँदाखेरि 437सम्म आएको छ। यो लेभलबाट दिएको मोमेन्टम हेर्नुहोस् त कति राम्रो गेनिङ दिएको छ। त्यस्तै खालको मोमेन्टम यसले फेरि नल्याउला भन्न सकिँदैन। यो 514 भन्दा तलतिर लाग्छ भने यो कम्पनी आउँछ तपाईँको यो 482सम्म पनि झर्न सक्छ। त्यो सम्भावनालाई पनि हामीले नकार्न सकिँदैन। यो चाहिँ अब समग्रमा नन लाइफ कस्तो रहन्छ, समग्रमा नेप्से कतातिर जान्छ भन्ने कुरामा पनि डिपेन्ड रहन्छ। तर हामीले यो लेभल 514-15को लेभलमा चाहिँ यसलाई हामीले 515देखि 20को एरियामा हामीले यसलाई क्याच गर्ने, बाई गर्ने हो। यसमा हामी 30-40% जति लगानी गर्न मजाले सक्छौँ यो कम्पनीमा। यो भयो दोस्रो। त्यसपछि आइजिआई चाहिँ कम्पनी ठिकै हो, तर यसमा अलिकति सप्लाई बढी भएको कारणले मैले सस्तो मध्येको चाहिँ यो कम्पनीलाई त्यति फोकस गर्दिनँ है। सस्तो मध्येको चाहिँ यो कम्पनीलाई मैले त्यति फोकस गर्दिनँ। यद्यपि कम्पनी नराम्रो छ भन्न खोजेको होइन, तपाईँ ट्रेड गर्न जान चाहिँ सक्नुहुन्छ, नजाने भन्ने कुरा चाहिँ होइन। एक्सक्युज मी, I'm so sorry, अलिकति यहाँ हावाले थोरै डिस्टर्ब गरेर ढोका बन्द गर्नु पर्यो। हामी थियौँ आइजिआईमा। आइजिआईको कुरा गर्दा मैले भने कम्पनी यस्तो नराम्रो चाहिँ भन्न मिल्दैन, तर सस्तो मध्ये एउटा अलिक कम स्विङ दिन्छ यसले, दिन चाहिँ दिँदै नदिने पनि होइन, किनभने नन लाइफ समग्रमा सबैको सप्लाई चाहिँ त्यस्तो धेरै छैन नि त। यसको पनि पब्लिक सेयरको हिस्सा 1 करोड 48 लाख कित्ता मात्रै हो। तर मैले भनेको सस्ता कम्पनीहरूमध्ये चाहिँ हामी यसलाई भन्दा अरू कम्पनीमा फोकस गर्दा बेटर हुन्छ, जस्तो युआइएल, एसजिआइसी होइन। अर्को छ चौथोमा, अब यो आइजिआई तपाईँले किन्ने हो भने कहाँनिर किन्ने भन्ने सन्दर्भमा चाहिँ 519-20 पहिलो सपोर्ट नै हो। यसपछि ब्रेक आउँछ भने 480सम्म दिन सक्छ। अब अरू कम्पनीहरू माथि नै रहे, आइजिआई घटेर यतातिर आयो भने यसलाई इग्नोर गर्ने हो त, त्यो पनि होइन होइन। त्यस्तो अवस्था आयो भने फेरि यतातिर पनि लाग्नुपर्ने हुनसक्छ। त्यस कारणले हामी सपोर्ट बिन्दुहरूमा यसलाई वाच गर्ने, 500को नियर आउँछ भने यसलाई बाई गर्ने बारेमा हामी सोच्न सक्छौँ है। यो कम्पनी पनि आफैमा नराम्रो चाहिँ छैन। त्यसपछि छ अर्को याचिआई। याचिआई पनि कम्पनी बेटर नै छ। याचिआईलाई पनि हामीले वाच लिस्टमा राख्न सक्छौँ। कहाँनिर बाई गर्ने भनेपछि यो अलिक कम घटेको मध्ये हो, यो अरू जस्तो धेरै घट्नै सकेको छैन, माथि माथि नै बसिरहेको छ। यद्यपि एकपटक 450सम्म आएको कम्पनी पछिल्लो समय घट्न खासै खोजिरहेको छैन, यद्यपि नघटेको त होइन, 600बाट करिब 550को नियर आइसकेको अवस्था छ। यसलाई बाईको लागि हामी यो सपोर्टतिर हेर्न सक्छौँ। 553 देखि 530देखि 50को एरिया भनौँ न, यो लेभलमा चाहिँ हामीले कम्पनी चाहिँ बाई गर्न सक्छौँ। कम्पनी नराम्रो छैन। 16को इपिएस 194को नेटवर्थ छ। यसको चाहिँ 1 करोड 13 लाख कित्ता चाहिँ पब्लिक सेयर रहेको छ। सप्लाईको हिसाबले त्यति कम चाहिँ होइन, तर एकदम बेसी पनि होइन है। यो कम्पनीलाई हामीले यो लेभलमा हेर्न सक्छौँ। कम्पनी फन्डामेन्टल्ली not bad है। अर्को छ सालिको। सालिको पनि अब सपोर्ट तपाईँ हेर्दै जानुहोस्, कुन कम्पनी धेरै सपोर्टमा छ हामी त्यही कम्पनीमा पनि इन्ट्री गर्न सक्छौँ। अब सालिको पनि धेरै राम्रो घट्यो है, तपाईँ हेर्न सक्नुहुन्छ एकदम राम्रो फल दिएको छ सालिकोले। लगभग 798, 800को बिन्दुबाट 600को बिन्दुको नियर आइसक्यो भनेपछि यसमा राम्रो फल आयो। यसको सप्लाई हेरौँ, तपाईँले हेर्नुहुन्छ भने 1 करोड 5,05,000 कित्ता छ। यसको इपिएस 15 छ, 232को नेटवर्थ, निकै राम्रो फन्डामेन्टल देखिन्छ यसमा सालिकोमा। तपाईँको सगरमाथा लुम्बिनी इन्सुरेन्स हो, यसलाई पनि तपाईँले अब एकदम मजाले वाचलिस्टमा राख्न मिल्ने ठाउँमा आइपुगेको छ। यसले एकदम राम्रो स्विङहरू दिने गरेको छ। तपाईँ हेर्नुहोस् त, जहिले पनि यहाँबाट ठाडो बढेर तपाईँको लगभग यो लेभलबाट बढेको कम्पनी होइन, 553बाट बढेको कम्पनी 800को नियर पुग्यो। त्यसपछि निरन्तर एउटा करेक्सन दियो, लगभग 650सम्म आयो योभन्दा अगाडि, फेरि राम्रो स्विङ दियो, त्यसपछि फेरि घटेको छ। ट्रेन्ड चाहिँ कमजोर देखिन्छ, तर पनि फन्डामेन्टल स्ट्रङ कम्पनी 625 राम्रो सपोर्ट छ है। धेरै नै घट्छ भने पनि यो 600 भन्दा तल जाने चान्स मैले कम नै देखेको छु। यी बिन्दुहरूमा नै यो कम्पनी क्याच गरेर पोर्टफोलियोमा सजाउन सकियो भने चाहिँ हामीले फ्युचरमा निकै राम्रो मुनाफा हासिल गर्न सक्छौँ कि भन्ने लाग्छ। 79-80मा चाहिँ यसले 5% क्यास बोनस दिएको थियो। एसआइसिएल विगतको बुलमा चाहिँ अब निकै माथि पुगेको कम्पनी हो एसआइसिएल, तर राइट सेयर आइसकेपछि चाहिँ अलिकति थला परेको छ, बढ्नै सकेको छैन। तपाईँ हेर्न सक्नुहुन्छ सबैभन्दा सपोर्टमै भएको कम्पनीको रूपमा मैले चाहिँ शिखर इन्सुरेन्सलाई दिन्छु। अलिकति सप्लाई भएको कारणले मात्रै हो, नत्र बिजनेस पनि धेरै राम्रो भएको कम्पनी हो होइन। 1 करोड 30 लाख किता हो यसको सप्लाई। फन्डामेन्टली पनि नराम्रो छैन, 18 को इपिएस, 179को नेटवर्थ छ, सपोर्टमा छ। हामी मजाले पोर्टफोलियोमा बाई गरेर सजाएर राख्न मिल्ने खालको कम्पनी हो। स्विङ पनि बेला बेलामा राम्रै दिने गर्छ, तर पछिल्लो समय अलिकति यसको ट्रेन्ड चाहिँ कमजोर भएको पक्कै पनि हो। तपाईँ निरन्तर रूपमा यसले लोवर लोहरू क्रिएसन गरिरहेको छ। अब भने एकदम राम्रो सपोर्टमा आयो, धेरै घट्ने चान्स चाहिँ मैले कम देख्छु। त्यस कारणले यो कम्पनीलाई पनि तपाईँले वाच लिस्टमा मजाले राख्न सक्नुहुन्छ भन्ने सन्दर्भमा जोडेँ है त। बुलसम्मको कुरा गर्ने हो भने त मलाई लाग्छ सबै नन लाइफहरू 1000 भन्दा माथि पुग्छ है। बुलसम्मकै कुरा गर्ने हो भने नन लाइफ पनि एउटा राम्रो सेक्टर बन्न सक्छ अबको बुलमा। एसपिआइएलको कुरा गरौँ। एसपिआइएलको कुरा गर्दाखेरि अहिले यसको मूल्य चलेको छ 720मा, इपिएस 25को 264को नेटवर्थ छ। एकदम राम्रै फल भइरहेको छ। सपोर्टको नजिक आयो, 700को नियर आयो भने हामीले यसलाई हेर्न सक्छौँ। यद्यपि त्यहाँबाट तल आउँदै आउँदैन भन्न त सकिँदैन, तर पनि त्यो लेभलमा आयो भने माहौल हेरेर इन्ट्री गर्नको लागि लगभग तयार हुन्छ। इपिएस 25को छ, 264को नेटवर्थ छ। कम्पनी फन्डामेन्टल्ली राम्रो छ। क्यास बोनस दिएको थियो 79-80मा 11%ले। अब बाईको लागि हामी सपोर्टमै कुर्ने हो, नेप्से घटिरहेको छ, हामी माथि माथि गएर किन्नुपर्छ भन्ने छैन कि सपोर्टमा कुर्ने हो कि भने अब भनौँ न यो जस्तो यसले चाहिँ 724 माथि चाहिँ भोल्युमसहित क्लोज दियो भने पनि हामी इन्ट्री गर्न सक्छौँ। अब रेसिस्टेन्सको अब पहिलो टार्गेटको कुरा गर्नुहुन्छ भने यसमा 766 र दोस्रो टार्गेट 779, करिब 800 जतिको हुन्छ। तर बुलसम्मको लागि भने यो कम्पनी पनि मजाले किनेर राख्न सकिने खालको कम्पनी छ। अर्को छ एनएलजी। एनएलजी पनि नराम्रो छैन है। एनएलजी कम्पनी आफैमा नराम्रो छैन, तर अलिक कम घटेको मध्येको कम्पनी छ है। यो कम्पनी चाहिँ खासै घट्न मानेको छैन। इपिएस 12को छ, 214को नेटवर्थ छ। यसरी माथि नै रहेको कम्पनीमा अलिक कम फोकस गर्नुहोस् अहिलेलाई मेरो विचारमा है। यसको चाहिँ सप्लाई अलिकति कम छ, जस्तो 71,50,000 किता राइट सेयर आउने कुरा पनि छ। त्यस कारणले पनि यो कम्पनी यसरी माथि नै सस्टेन भएको, नत्र बियरिसमा हेर्नुहोस् त धेरै तल आएको कम्पनी थियो, अहिले धेरै माथि पनि छ। सो राइट सेयरको पछाडि चाहिँ नलाग्दा नै बेटर हुन्छ भन्छु। त्यस कारण राइट सेयरको चक्करमा महँगो कम्पनीभन्दा योभन्दा सस्ता कम्पनीमा बढी फोकस गर्दा राम्रो हुन्छ कि भन्ने मेरो आफ्नो धारणा हो। उसो त डिसिजन भने हजुरले आफूले लिनुपर्ने हुन्छ। खासै मेरो रिकमेन्डमा चाहिँ यो कम्पनी परेन। पिआरआइएनको कुरा छ। पिआरआइएनको कुरा गर्दाखेरि यो पनि अलिकति घट्न नमानेको कम्पनी, यसको पनि सप्लाई अलिकति कम छ, 67,43,000 किता हो। यो सप्लाई कम भएको कारणले नै अलिकति माथि सस्टेन भइरहेको छ। अहिले बजारमा चाहिँ तपाईँले देख्नुहुन्छ भने चाहिँ कस्तो छ भन्दाखेरि सप्लाई कम भएको स्टकहरू नै माथि माथि बसिरहेको अवस्था छ। 772मा अहिले मूल्य चलिरहेको छ। अब यहाँबाट यसले स्विङ दिन्छ भने पहिलो रेसिस्टेन्स 800 हुन्छ, त्यसपछि यो कम्पनीको दोस्रो रेसिस्टेन्स 885 हुन्छ होइन। अब जस्तो कि सस्तो मूल्यमा रहेका कम्पनीहरूमा पनि हाम्रो लगभग लगभग पहिलो टार्गेट भनेको 100 अङ्कको जति छ होइन, यसमा पनि त्यही छ भने हामी किन महँगोमा जाने भन्ने चाहिँ मेरो कुरा हो है। ट्रेड नै गर्नको लागि महँगोमा जानुपर्छ जस्तो लाग्दैन। त्यो हिसाबमा यद्यपि यसमा सप्लाई कम भएको हुनाले स्विङ चाहिँ छिटो आउने सम्भावना चाहिँ बढिरहन्छ। अब बाइकको लागि तपाईँले यसलाई यो लेभलमा हेर्नुहोस्, पहिलो 750, त्यसपछि 700को एरिया दोस्रो सपोर्ट हुन्छ, त्यसलाई तोड्यो भने चाहिँ हामी त्यसपछि बल्ल अरू, तर तोड्ने सम्भावना चाहिँ कम नै देख्छु। अब त्यति धेरै तल पनि नजाला भन्ने लाग्छ है। त्यसपछि अर्को छ एनएलजी, पिआरआइएन भयो। अब एनआइएल, धेरै एङ्गलबाट एनआइएल फेरि ठिक छ है, धेरै एङ्गलबाट फन्डामेन्टल अवस्था पनि राम्रो भएको, सप्लाई पनि ठिक ठिकै भएको र अहिले आफैमा सपोर्टको नजिक पनि रहेको कारणले एनआइएल पनि पोर्टफोलियोमा सजाएर राख्न मिल्ने खालको, मूलसम्म चाहिँ किनेर राख्न मिल्ने खालको कम्पनी हो भन्ने चाहिँ मलाई लाग्छ। 1600-1700को एरियामा पुगेको थियो बुलमा होइन। पब्लिक सेयर 80,49,000, यसको पनि राइट सेयर आउने कुरा छ। तर यो आफैमा फन्डामेन्टली पनि राम्रो भएको हुनाले यो कम्पनीलाई चाहिँ तपाईँले आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ। मेरो रिकमेन्डमा पर्ने कम्पनी हो यो चाहिँ एनआइएल। एसआइसिएल र एनआइएल मध्ये एउटा राख्दा हुन्छ भन्ने लाग्छ। इपिएस 21 र 230को नेटवर्थ छ।
कम्पनी फन्डामेन्टल राम्रो छ र सपोर्टमा छ। अब यसलाई तोड्छ भने चाहिँ तपाईँले एकैपटक किन्ने होइन, पार्सियली बाई गर्नु। 775 एकदम राम्रो सपोर्ट छ, यसलाई तोड्यो भने चाहिँ हामीले यो कम्पनीलाई 723सम्म झरेको देख्न पाउँछौँ। अब तोड्छ नै भन्ने चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन, किन्दाखेरि हामीले पार्सियल्ली किन्यौँ भने घटे पनि बढे पनि हामीले तनाव हुँदैन। यस पोर्टफोलियोमा लङ टर्मको लागि किन्न मिल्ने खालको कम्पनी रह्यो यो चाहिँ। एनआइएलको कुरा गर्दाखेरि अब दुईवटा कम्पनी बचेको छ, एनआइसिएल र आरबिसिएल। एनआइसिएल पनि तपाईँको नन लाइफबाट नराम्रो कम्पनी होइन, राम्रो कम्पनी हो, तर अलिकति माथि मूल्य रहेको मध्येको कम्पनी हो। तपाईँ धेरै तल आएको कम्पनी थियो यो पनि, 361सम्म झरेको कम्पनी धेरै माथि छ। यसलाई पनि मैले त्यति धेरै रिकमेन्ड गर्दिनँ किनभने धेरै बढिसकेको छ। धेरै बढेको भन्दा कम बढेको कम्पनी हेरौँ होइन, 80,57,000 सप्लाई हो। ट्रेडको लागि स्विङ आउँदाखेरि जानु ठिकै छ, इन्भेस्टमेन्टको लागि बरु सस्तोतिरै फोकस गर्नुहोस्। इपिएस 60को छ, 206को नेटवर्थ, कम्पनी फन्डामेन्टली चाहिँ राम्रो छ, तर यसको भन्दा अलिकति केही कम फन्डामेन्टल भएको योभन्दा धेरै नै तल छ भने हामी किन यता जाने भन्ने कुरा पनि हो। कम्पनीलाई तपाईँले किन्ने नै हो भने चाहिँ 805मा चलिरहेको छ, यो सपोर्टलाई अब सस्टेन गर्न सक्छ कि सक्दैन त्यो हेर्नु महत्त्वपूर्ण छ। यदि ब्रेक दिएर 700को लाइनतिर आउँछ भने चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, 700 र 630का सपोर्टमा आउँछ भने यो कम्पनीलाई तपाईँ एड गर्न सक्नुहुन्छ, होइन भने तपाईँ चाहिँ अलि तल्लो रेन्जकै कम्पनीतिर बढी फोकस गर्दा राम्रो होला। आरबिसिएल हेरौँ। आरबिसिएलको कुरा गर्दाखेरि आरबिसिएल निकै घटेर अहिले 12,933मा आएको छ। एकदम राम्रो सपोर्ट हो आफैमा होइन। यसमा स्विङ जाँदाखेरि निकै राम्रो स्विङ 16,997 करिब 17,000सम्म पुग्यो भनौँ न। तर है जस्तो यो कम्पनी कस्तो छ त, एकदम महँगो छ, कम्पनी फन्डामेन्टल राम्रो छ, 1594 त यसको नेटवर्थ मात्रै छ, 320 त यसको इपिएस छ, कम्पनीलाई नराम्रो भन्न मिल्दैन है। क्यास बोनस दिएको थियो 62-63मा, त्यसपछि खासमा 62-63मा 114% बोनस सेयर दियो अनि क्यास दियो, त्यसपछि केही पनि दिएको छैन यो कम्पनीले। त्यस कारणले यसले राइट सेयर दिने चान्स बढी छ, राइट सेयर दिएर आफ्नो पुँजी पुर्याउने सम्भावना बढी छ। सपोर्टको नजिकमा छ 12,933 भनेपछि यो लेभलमा अब किन्ने नै हो भने पार्सियली एड गर्ने बेला चाहिँ हो। तर सानो लगानीकर्ताहरूले यो धेरै घट्यो भने एभरेज गर्न एकदमै गाह्रो हुने भएको हुनाले मैले सकेसम्म धेरै महँगो कम्पनीमा नजानुस् नै भन्ने मेरो सुझाव रहन्छ होइन। इभन बाई नै गर्ने हो, तपाईँ भोलि घट्यो भने पनि एभरेज गर्न सक्नुहुन्छ भने तपाईँले यो कम्पनीलाई पनि मजाले हेर्न सक्नुहुन्छ अथवा मजाले एड गर्न सक्नुहुन्छ। तर 10 किता किन्न मात्रै पनि लगभग 1,29,330 रुपियाँ लाग्छ भन्ने कुरा पनि बिर्सनु हुँदैन। एभरेज गर्न निकै कठिन हुन्छ यदि भोलिको दिनमा नराम्रोसँग घट्यो भने चाहिँ। जस्तो अब यो बिन्दुमा फस्नेहरूलाई अहिले एभरेज गर्न निकै गाह्रो छ नि त, यो बिन्दुमै फस्नेहरूलाई पनि एभरेज गर्न निकै गाह्रो छ। सो स्विङ चाहिँ यसमा पनि एकदम मजाको आउने गर्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँबाट सिधा ठाडो बढेको छ, यहाँबाट जब बढ्न थाल्यो 12,370बाट बढेको कम्पनी सिधै 16,000 पुगेको थियो, करिब 17,000को बिन्दुमा। यहाँबाट पनि फेरि बढ्यो 12,823को बिन्दुबाट लगभग बढेर फेरि 15,922तिर पुग्यो। त्यस कारण स्विङ चाहिँ आउँछ सप्लाई कम भएकै कारणले पनि, तर हाई रिस्क रहन्छ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। यसरी अब यी त भए अब यो चाहिँ नन लाइफबाट कसरी अब पोर्टफोलियो म्यानेजमेन्ट, यसरी कम्पनी त हेरियो, सपोर्टहरू पनि हेरियो, कहाँनिर रेसिस्टेन्स छ त्यो पनि हेरियो। अब हामीले यी कम्पनीहरूलाई कसरी पोर्टफोलियोमा मिलाएर राख्ने त भन्ने सन्दर्भमा मेरो सुझाव चाहिँ के रहन्छ त भन्दा तपाईँले ट्रेडको लागि फ्लोटेड सेयर कम भएको कम्पनीहरू रोज्नुहोस्। अझ दुवै एङ्गलबाट बेटर देखिएको कम्पनी पाउनुहुन्छ भने अझ राम्रो भयो। त्यस कारणले तपाईँले यो जुन माथिल्लो बिन्दुमा छन् नि, यो PRN, NLG, NIL, NICL, SGIC, यिनीहरूमध्येबाट चाहिँ तपाईँले जस्तो बेटर फन्डामेन्टल पनि भएको र सपोर्टमा पनि नजिक रहेको एउटा एनआइएललाई चाहिँ पोर्टफोलियोमा राख्दाखेरि एकदमै राम्रो हुने देखेको छु होइन। एनआइएल त्यसपछि उस्तै प्रकृतिको तर अलिकति सप्लाई बढी भए पनि राम्रो फन्डामेन्टल भएकोमा एसआइसिएल, यो दुईटा मध्ये एउटा चाहिँ पोर्टफोलियोमा राख्दा हुन्छ। एसआइसिएल त पुरै बटममै छ, हेर्नुहोस् बढेकै छैन है, निकै माथि पुगेको कम्पनी थियो, राइट सेयर आइसकेपछि घटेको हो र निरन्तर गिरावट हुँदा हुँदै अहिले बटममा छ। यो दुईटा मध्ये एउटा तपाईँले राख्दा हुन्छ। एसआइसिएल अल्सो एक्सिलेन्ट जोनमा छ बाईको लागि, यो एउटा पोर्टफोलियोमा राख्न लायक भयो। अर्को सस्तो पनि अलिकति सप्लाई पनि कम भएको दुईटा मध्ये एउटा राख्दा हुन्छ, युएआइएल है अथवा एसजिआइसी। मैले ट्याक्कै कम्पनी चाहिँ तोकिनँ, किन तोकिनँ त भन्दा यो मान्छेसँग यहीँ छ त्यस कारणले यहीँ सजेस्ट गरौँ भन्ने कुरा पनि हुनसक्छ, त्यस कारण त्यसबाट पनि हामी बचेर चाहिँ सुझाव दिनुपर्ने हुन्छ। यो दुईटा मध्ये एसजिआइसी र युएआइएल मध्ये एउटा भयो, एनआइएल एसआइसिएल मध्ये एउटा भयो। अब मिड रेन्जबाट एउटा तपाईँले लिन सक्नुहुन्छ, केही फन्डामेन्टल पनि राम्रो भएको हामीले अघि हेरेका थियौँ, जस्तो एचइआई भयो, सालिको पनि 634 यसको सपोर्ट। अब यो जुन मिड रेन्जका कम्पनीहरू छन् एचइआई, सालिको, एसआइसिएल भइहाल्यो, एसपिआइएल, यिनीहरूमध्येबाट पनि एउटा गरेर तपाईँले तीनवटासम्म कम्पनी यो सेक्टरमा राख्नुभयो पोर्टफोलियोमा भने बुलमा तपाईँले अहिलेको बिन्दुबाट मलाई लाग्छ 2 गुणा चाहिँ इजिली हुन्छ, 3 गुणासम्म चाहिँ बन्न सक्ने सम्भावना मैले नन लाइफमा देखेको छु। यद्यपि यो मेरो आफ्नो भनौँ न आफ्नो एनालाइसिस हो, डिसिजन चाहिँ तपाईँले सबैका कुरा सुनेर आफै लिने हो, त्यो सुझाव दिन्छु। र यसरी चाहिँ तपाईँले पोर्टफोलियोमा 3वटा कम्पनी अथवा बढीमा 4वटासम्म यो सेक्टरबाट राख्दा हुन्छ। त्यो गर्नुभयो भने तपाईँको पोर्टफोलियो एज अ होलमा पनि राम्रो बन्छ र यो नन लाइफ सेक्टर बढ्दाखेरि पनि निकै राम्रो हुन्छ। अहिले किन्ने बेला कसरी किन्ने त भन्दा के एकैपटक किन्ने हो त भन्ने सन्दर्भमा चाहिँ मेरो उत्तर के रहन्छ त भन्दा एकैपटक नकिन्ने। यदि मानौँ तपाईँले 1000 किता किन्न खोज्नु भएको छ भने सपोर्टमा आइसकेपछि पहिला तपाईँले 300 किताबाट सुरु गर्नुहोस्, फेरि 300 किता किन्नुहोस्, तल आउँछ भने अर्को सपोर्टमा फेरि बढ्ने चान्स देखियो म्याक्सिमम् भने फेरि अर्को चाहिँ 40% थपिदिनुहोस्, 30 30 40 गरेर तपाईँले आफ्नो पोर्टफोलियोमा सपोर्टहरूमा चाहिँ थप्दै थप्दै जानु। जस्तो उदाहरणको लागि अब यदि मैले चाहिँ UAIL भन्ने कम्पनी मेरो पोर्टफोलियोमा किन्न खोजेँ भने मैले कसरी किन्छु त भन्दा अहिलेको जोनमा मैले 30% किन्छु है, यो जोनमा मैले 30% किन्छु। त्यसपछि फेरि अर्को सपोर्ट एरियामा आयो मानौँ 480 को लेभलमा आउँछ भने फेरि अर्को 30% किन्छु, तल आउँछ भने अर्को 40 किन्छु। र यदि यहीँबाट है जसरी चाहिँ बढ्ने कन्फर्मेसन दियो है, यहाँनिर आयो, त्यसपछि भोल्युमसहित यो रेसिस्टेन्सलाई तोडेर गयो भने चाहिँ फेरि 40% इन्ट्री गरेर म बस्छु र नयाँ हाईको लागि वेट गर्छु। अथवा रेसिस्टेन्स एरियामा गएपछि फेरि के गर्छु त पहिलो रेसिस्टेन्स एरियामा 30% सेल गर्छु है, 30% सेल गर्छु। अब पहिलो रेसिस्टेन्सबाट घट्न थाल्यो भने अब मसँग 70% रहन्छ, फेरि यतातिर आउने चान्स बढी भयो, यसको नियर आउँछ भने फेरि मैले चाहिँ जति बेचेको थिएँ त्यसबाट प्रफिट चाहिँ मैले आफूले राख्छु होइन। प्रफिट जुन हुन्छ प्रफिटबाट चाहिँ लङ टर्म इन्भेस्टमेन्टको लागि जुन स्टकहरू किनिरहेको हुन्छु त्यो स्टकमा चाहिँ अब एभरेज गर्न अथवा थप्न युज गर्छु भने जुन मैले ट्रेडबाट यहाँनिर कमाएको थिएँ त्यो एमाउन्टलाई फेरि अलिकति करेक्सन दिँदा त्यही एमाउन्ट बराबरको किताहरू थपेर यहाँ किन्छु। यो तरिकाले चाहिँ मैले चलिरहेको हुन्छु। यही सुझाव तपाईँहरूलाई पनि रहन्छ। यदि चित्त बुझ्यो भने you can follow my idea होइन। हस् त, स्टक आइडियाजको यो बसाइमा नन लाइफको विश्लेषण यति नै रह्यो। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। जिज्ञासाहरूको प्रतिक्रिया भन्ने हाम्रो चरण छ, त्यसमा हामी निरन्तर रूपमा चाहिँ तपाईँहरूका जिज्ञासाहरू समेटेर सञ्चालन गर्ने नै छौँ। आजको दिनमा आएको छैन, फेरि आउने नै छ है। मैले हरेक जिज्ञासाहरूको रेस्पोन्स गर्नेछु। भलै भिडियोहरू चाहिँ छिटो छिटो आउला, तर तपाईँले अब आगामी ट्रेडिङ डेभन्दा अगाडि नै तपाईँका जिज्ञासाहरूको प्रति उत्तर चाहिँ पाउनुहुनेछ। यति भन्छु र ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।